त्रिशुलीका बेगहरू, जिन्दगीका दुःखहरू त्यसरी नै अल्टर पल्टर गर्दै ठोकिएर दुखाइरहेका छन्, पीडा दिइरहेका छन्। संसारको सबैभन्दा गाह्रो भारी भनेको रित्तो गोजी र मनमा गुम्सिएका पीडाहरू हुन्। हजुर दाजु हो, एकदमै हो। Hello hello, check mic check, 3 2 1 go. Hello साथीहरू, good morning and welcome back. स्वागत छ यहाँहरू सम्पूर्णलाई। प्रवेश निषेध देखेको ट्रक टिप्पर रहेछ क्या। आराम छु अनि यहाँहरू सबैजनाको कुशल मङ्गलताको कामना गर्दछु। यो हो नारायण घाट बजार, भरतपुर, चितवन। र यहाँबाट मेरो यात्रा भइरहेछ काठमाडौँतिर, चितवनबाट काठमाडौँ जाँदैछु मुगलिन, मुगलिनबाट नौबिसे मलेखु, नौबिसे हुँदै। हेरौँ अब यो बाटो कस्तो छ। टाइम अपडेट it's 10:28, 10 बजेर 28 मिनट गयो। मौसम यस्तै यस्तै छ है। के छ अवस्था, रोड अपडेट, मेरो यात्रा जर्नी तपाईँहरूलाई म सेयर गर्दैछु यो भिडियोमा। अगाडि बढौँ। यहाँबाट एराउन्ड त्यस्तै 140-45 किलोमिटरको यात्रा राइड हुनेछ। होप 4-5 घन्टाभन्दा बढी नलागोस्, किन भन्दा रोडको अवस्था अलिकति चिन्ताजनकै छ है। यसको अल्टरनेटिभमा तपाईँहरू हेटौँडा गएर जान सक्नुहुन्छ आनन्दले। लगभग 16, 15-20 किलोमिटर धेरै पर्छ, तर टाइम उस्तो उस्तै लाग्छ, 4-5 घन्टै लाग्छ। म चाहिँ किन यताबाट जाँदैछु भन्ने कुरा, दुई चारवटा काम छ बिचमा, काम विशेषले यात्रा गरिरहेको छु, त्यो भएर हो। यो हो पोखरा बस पार्क, काठमाडौँ 138 किलोमिटर, भरतपुर महानगरपालिका। अह टोल भेला चलिरहेछ ल। यहाँबाट मुगलिनसम्म करिब 36 किलोमिटर, खासै त्यस्तो समस्या छैन होइन, तर ठाउँ ठाउँमा पहिरो खस्ने रिस्क चाहिँ छ। बाटो चाहिँ सहजै छ। यो पानी पर्ने समयमा यात्रा गर्नु एकदमै चुनौतीपूर्ण छ नेपालको रोडमा। यसो सोधेर बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। सर, काठमाडौँ जाने बाटो खुल्लै छ नि होइन? सोधेर हिँड्यो भने चाहिँ सजिलो हुन्छ है। ट्राफिक सरहरू हाम्रै लागि हो, त्यस्तो केही रिस्क रहेछ भने जानकारी दिइहाल्नुहुन्छ होइन। भेटिएन भने 100मा फोन गरेर सोद्धा पनि हुन्छ प्रहरी कन्ट्रोल रुममा। भयङ्कर गर्मी हुने हो यहाँ, तर शीतल छ, आनन्द छ। अगाडि परिरहेछ पानी, भिर्नुपर्ने हुन्छ रेनकोट, तर नपरेको नि हुनसक्छ। त्यस्तो भयो भने चाहिँ झ्याउ हुन्छ क्या, गर्मी हुन्छ। यो प्लास्टिकको रेनकोट छ मसँग, गर्मी गराउँछ त्यसले। उताबाट खासै रेनकोटै होइन गरेर आएको त देखिँदैन होइन। हेरौँ अलि अगाडिसम्म रोज्यो भने रोजिहालिन्छ। ब्रदरले रेनकोटै लाएर आउनुभयो होला, लगाउनु पर्ने जस्तो देखियो। यो जङ्गलको एरिया छ होइन, यता तलतिर त्रिशुली छ। हो, रेनकोट लगाम, रेनकोट लगाएपछि ढुक्क। ओके, रेनकोट पहिरण कार्यक्रम भयो। पानी बिसायो।
होइन, हल्का हल्का परिरहेछ। लौ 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 दाजु रन्किँदै आएको, ल जानुहोस् दाइ जानुहोस्, तपाईँलाई छोडिदिनुपर्छ। आउनु पनि धेरै टाढा टाढा आउनुभयो रहेछ इन्डियाबाटै। दाजु पनि पुग्ने काठमाडौँ नै होला, म पनि त्यहीँ हो। हे पानी पर्यो, ल पानी पर्यो। पर्खायाममा नदीहरूमा वैशाखको उन्माद चढ्छ है, नेक्स्ट लेभल ठुलो हुन्छ। नारायणी त यहाँ माथि माथि आएछ। त्यसरी तुफान कुद्न नपाई दाजु। यो नदी कति ठुलो भएको छ भनेर हेर्नका लागि पुलको पिल्लर हेरे हुन्छ क्या। दामी ठुलो भयो। ल अस्ति पहिरो गएको यहाँ आएछ। ल यो माथि माथि खोलेका बाटोहरू एकदम जोखिमयुक्त छ क्या। पानी त बिसाए जस्तो लाग्यो मलाई। रेनकोट सुकाउनलाई भयो भने रेनकोट त लगाइरहनुपर्छ एकछिन, गनाउँछ फेरि भित्र हाल्यो भने। मौरी पुल यो हो सिमलताल खोला। यता त पुरै भुइँकटरको बिजनेस सुरु भएछ। ल रेनकोट फुकाल्नु पर्ने अवस्था आइसक्यो। यसै गरी दिन बित्छ हाम्रो आज। रेनकोट लाउने फुकाल्ने। यो हो जलबिरे पुल, यहाँ माथि छ जलबिरे झरना। ओ पुरा धमिलो आएछ ल, कडा छ। मैले रेनकोट उतार्नु पर्यो। बडाम बुडुम जडाम बुडुम च्यापचुप घाम लाग्यो, गर्मी हुन्छ सकेन। लुकिङ ग्लास चाहिँ एकदम हेर्नुपर्छ। टाइम अपडेट 11:20, 11 बजेर 20 मिनट गयो। 5-7 मिनट, 5-7 मिनट त रेनकोट लाउन र खोल्नै लागिहाल्यो होइन। हतार छैन, आनन्द जाने हो। यस्तो रोड चाहिँ मलाई बेस्ट लाग्छ, पानी परेपछि भिजेर टक्क हल्का हल्का ओभानो भएको रोड। यस्तो मलाई मात्रै हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ है? रेनकोट लगाएपछि पानी भिसाउनु भिसायो जस्तो होइन, रेनकोट खोले पछि पानी पर्न लाग्यो पर्न लाग्यो जस्तो क्या। अर्को डेन्जर ठाउँ यहाँ हो, यस्तो धराप त बनाएर राखेको छ।
यो धरा भयो नि खास। अब यहीँबाट यत्रो पानी झर्दो रहेछ होइन, माथितिर पानी परेर ठुलो पानी आउने बित्तिकै यताउति भित्ताको माटो झारिहाल्छ नि त्यो। यस्तो यस्तोमा कि त प्रपर प्लानिङ होइन, वृक्षारोपण गर्नु पर्यो होइन, होइन भने यो हुन्छ नि हाइड्रो पावरको इन्जिनियरिङ, त्यसले भित्ता टाल्नु पर्यो क्या। त्यो नगरेसम्म सुखै छैन यो बाटोमा। वहाँ माथि खतरा झर्ना झर्दो रहेछ ल, बर्खे झर्ना हो त्यो, कडा झरे त। अर्को एकदम खतरा यहीँ हो, अझैसम्म यो खतरा टरे छैन, टार्ने काम भएको छैन। यसरी त डाँडो काट्ने नै होइन नि यार, काट्ने हो, काट्यो भने टाल्ने हो। यताबाट रड हालेर हुन्छ कि के गरेर हुन्छ, एउटा ढुङ्गो पनि नखस्ने गराउनु पऱ्यो त्यसरी काट्ने हो भने। यसको विकल्पमा पारीबाट समानान्तर मोगलिन नारायणघाट अर्को वैकल्पिक बाटो खोल्ने भनेर काम पनि भइरहेछ। त्यता पनि भत्काएर भत्काएर त्यत्तिकै छ। ए फाइनली मुगलिन बजार आइपुग्यो, 1 घन्टा लगाएर। ल दाजु जाने हो बागलुङ बेनी, म जाने हो पोखरा, ए म जाने हो काठमाडौँ। पोखरा बागलुङ बेनी दाजु जानुहुन्छ। ओके अगाडि बढौँ। अब यहाँबाट 105 किलोमिटर, टाइम 11:29। ओइ दिङरिङ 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 पो हो त यताको बाटो त। म त उता जस्तै सलल्ल मानेर त्यसरी हिँड्न त कहाँ पाएँ त। अब यो बर्खामा डोजर भित्तातिर राखेर यो भित्तो खोदाल्नु, नाली बनाउनु भनेको काल निम्त्याउनु जस्तै हो। यसै पनि ढुङ्गाहरू माटोहरू पुरै लुज भइरहेको हुन्छ पानीले, चलाउनै हल्लाउनै हुँदैन हाम्रो डाँडाहरू त यो 2-3 महिना बर्खा। सावधान, निर्माण कार्य हुनेछ। टिकटक लभर राइडर जीवन। यता छ मनोकामना केबल कार। जय मनोकामना माई, रक्षा गर्नुहोस्, यात्रा शुभ होस्, दिन मङ्गल होस्, सबैको भलो होस्, कल्याण होस्, रक्षा गर्नुहोस्। यो हो रमाइलो डाँडा। यहाँबाट अब केही विस्तारित बाटोहरू भेटिन्छ। I hope, I wish धेरै काम भयोस्, पुरा होस्। त्यसो भयो भने टाइम लाग्दैन, जाम पनि पर्दैन, फराकिलो बाटो।
कुरिन्टार भनेको यहाँ हो, उता चाहिँ केबल कार मात्र हो। पहिला पहिला उतै कुरिन्टार भनिन्थ्यो। यहाँ पनि बिग्रिएको थियो, हल्का पिच भएछ नि त। अब साँगुरो आयो। लेफ्ट साइडमा त्रिशुली कडा बगिरहेछ। यो पृथ्वी राजमार्ग मुगलिन काठमाडौँ, यो वाला खण्ड चाहिँ एकदमै व्यस्त हुने नेपालको हाइवे मध्येको पर्छ। हो यस्तो ठाउँहरू एकदम रिक्स हो बर्खामा। यतातिरको लेन बनिसकेको छ, उताको लेनमा गिटी भरेर राखेको छ। ल हो ल, घाम चर्क्यो, गर्मी हुने भयो। सावधान, निर्माण कार्य भइरहेको छ। संसारको सबैभन्दा गाह्रो भारी भनेको रित्तो गोजी र मनमा गुम्सिएका पीडाहरू हुन्। हजुर दाजु हो, एकदमै हो। यो बोकेको झोला त के भारी हो र है। हेर त धुलो उडेको। सिन्धुली जाने रे, सिन्धुलीको बाटो घुम्ती घुम्ती छ नि त। ओइट, बिहे गरेर घरमा लक्ष्मी आउने भए केटा मान्छे किन विदेश जानु पर्थ्यो र पर्थ्यो त आमा? हो त, लक्ष्मी त लक्ष्मी नै भित्रिने हो, तर लक्ष्मीका दुईटा प्रकार हुन्छन्। ओहो दाजुको ब्रेक, एउटा आउने एउटा जाने, आगमन र निगमन। अब सकिनेवाला लक्ष्मी आएपछि त जानै परेन विदेश, सकाउनेवाला लक्ष्मी आयो, जगाउनेवाला लक्ष्मी आयो भने परेन। ल यता अझै पिच हुनै बाँकी छ, जस्ताको तस्तै छ। ल यता चाहिँ पिच भएको हो यो, त्यही भएर धुलो उडिरहेछ। यो दाइले धुलो प्लस धुवा दुइटै फालिरहनु भयो। हे यो हो मौवा खोला, चितवनतिरको खण्ड सकिन्छ। ल अब धादिङ हुन त मुगलिन मलेखु एउटा खण्ड हो धादिङ जिल्ला। बाटो बिजोग छ, चिप्लने सम्भावना हुन्छ। ल यता पिच भएर रहेछ। यत्तिकोसम्म भए पनि बबालै मजा आउँछ नि हो। 4-5 महिना भयो होला म यो बाटो नहिँडेको, 3-4 महिना त पक्का भयो। होइन, यता त पहिल्यै पिच भएको थियो, पहिल्यै पिच भएको थियो। त्रिशुलीका बेगहरू, जिन्दगीका दुःखहरू त्यसरी नै अल्टर पल्टर गर्दै ठोकिएर दुखाइरहेका छन्, पीडा दिइरहेका छन्। छालहरूसँग सिमिलर छ मान्छेका दुःखहरू, छालको बेगसँग सिमिलर छ मान्छेको जिन्दगानी। जसरी जसरी भए नि बगिरहनु परेको छ, अगाडि बढाइरहनु परेको छ जिन्दगानीलाई। ल पहिरोको जोखिम, बेला बेला बन्द छ बन्द छ भन्ने खसेर हो। इनिसियल त राइडर कोही भित्रले पेलिहाल्छ नि। मलाई टप इन्ड जान एकदम डर लाग्छ होइन। इनिसियल चाहिँ मेरो एकदम कन्फिडेन्ट छ, भनेको 80-90 क्रुज गर्नलाई, उत्तिखेरै क्रुज गर्नलाई क्विक सिफ्टिङसँगै होइन, त्यो चाहिँ एकदम कन्फिडेन्ट छ। मान्छेको ह्याबिट हो क्या, कोही कोही फेरि कुदेपछि रोकिँदै नरोकिने बानी हुन्छ नि, कन्फिडेन्ट त्यो हो क्या, आत्मविश्वासले गर्ने हो जे पनि। यो त्रिशुली रातो रातो बगेछ। यस्तै यस्तैले बिताउने हो। यो हो मझिमटार, फेरि अलिकति पिच भएको रोड आयो ल। 200 मिटर राम्रो आएपछि 2 किलोमिटर जति यस्तै आउँछ। टायरै फुत्किएर जसरी रिगाउनु भएको दाजुले। ल यता बेसतिरको ट्रिटमेन्ट भएछ। लास्ट गर्मी भइसक्यो। यो अर्को जोखिमयुक्त ठाउँ कृष्णवीर।
भ्याइयो नि अगाडि जित्न। ल कृष्णवीर पनि कटियो। हाइस दाजु र कार दाजु पुरा कम्पिटिसनमा। दामी दामी मजा आइरहेछ है अहिले चाहिँ। आहा, यस्तो बाटो नि हिँड्न पाइन्छ नि त। थोरै पानी कम भएको हो, नभए रोपाइँ गरे हुन्छ। आहा, सातो गयो। ल मलेखु बजारतिर काम धमाधम। यताको घरहरू त नालीभन्दा भित्र पर्ने भएछ। ल एउटा ब्रेक लिनु पऱ्यो। ल बेनीघाट रोराङ भ्रमण गर्नुभएकोमा धन्यवाद। गजुरी गाउँपालिका। मैले यता ब्रेक लिनु पर्ला। अफरोडमा इनर्जी कम भइरहेछ है। आहा, त्रिशुली। ल खाजा ब्रेक भयो। म हरेकचोटि नयाँ नयाँ ठाउँमा पस्छु होइन, सबै ठाउँ एभरेजै लाग्छ मलाई। अहिलेसम्म स्पेसल त्यस्तो भेटेकै छैन मैले मलेखुमा। लागौँ अगाडि। ओहो, हेलमेटको स्ट्र्याप लगाउनु बिर्सिएछ। ल ए बिर्सनै नहुने कुरा हो यो, कसरी बिर्सियो यो। डबल डी लक हल्का झ्याउ हुन्छ। भर्खर खाजा खाएपछि हल्का यो ब्यागको एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। मलेखुबाट यता अर्को खण्ड पर्छ, अर्को ठेकदार साहब हुनुहुन्छ, काम ल्याङ ल्याङ गर्ने। खस्या खसै छ पहिरो। पोहोर चाहिँ 2-3 दिनै बन्द भयो है यहाँ खसेर। टाइम अपडेट 1001 बज्यो ल। ब्रेक त लगभग आधी घन्टाभन्दा पनि धेरैको भइहाल्यो। ओ उहाँ पारी दाजुभाइहरूले जाल हान्दै हुनुहुन्छ त्रिशुलीमा। 140 किलोमिटरमा फुर्के खोलासम्म आइपुग्दा कति हिँडियो त भन्दा काठमाडौँ अझै 64 किलोमिटर, 6 70 30 36, 36 दुना 70 किलोमिटर हिँडिएछ। लगभग लगभग आधा आधी हिँडिएछ, 70-72 किलोमिटर हिँडिएछ ल। अलि धेरै हुन्छ, 72 80 जति, 80-82 जति। भनेपछि अब जम्मा 64 किलोमिटर हो। बाटो सर हुन्थ्यो भने त यही स्पिडमा 60को स्पिडमा गर्ने 1 घन्टा त हो नि होइन, तर त्यस्तो सम्भव छैन। पानी नपरोस् हे भगवान्। यतातिर चाहिँ सम्याएर लेभलिङको काम भइरह ल। ल है जाम पर्यो, तरक बिग्रिएछ, तरक एउटा होइन दुईटा, त्यही भएर पर्यो जाम ठुलो। यो हो गजुरी, गजुरी। ल यतातिर त बन्ने होला जस्तो लाग्थ्यो, कहिल्यै नबनेको ठाउँमा। स्कर्पियो दाजुको पछाडि लागिदिउँ भयो। र ओए खतरा त ब्रेकिङ त दाजु, रेसिङ कारमा जस्तो ड्रिफ्ट हान्ने हो कि। ल यहाँबाट पिच भएको छ त्रिशुली पुल घाटबेसी, एक लेन, एक लेन त होइन, एक साइड दुई लेन छ। यत्तिको पिच भए पनि हुँदो रहेछ त यार। त्यता त्यत्रो भोर नै छ, जे होस् यति भए पनि धेरै सहजता यसले ल्याउँछ। त्यति आइछ ल। पहिरो जोखिमयुक्त क्षेत्र रोकी हेरी जानुहोला। ल राइडरहरूको ग्याङ, प्राविधिकहरूको ग्याङ, हातले लेभल मिलाउँदै हुनुहुन्छ। रोडले त त्यस्तै होला। यतातिर पिच भएछ। फाइनल्ली आदम घाट आइपुग्यो। यहाँ तल पुल छ, यो पारी जाने अटो टुकटुकेहरू होला। यतातिर चाहिँ अलि धेरै पिच भयो जस्तो मानेको छु मैले। यहाँसम्म पिच गरेर ओहो, पुरानो पुल भत्काएर अर्को बनाउने रहेछ क्या। नयाँ पुल सञ्चालनमा। ओ ट्रकै ट्रकको बिचमा पर्यो, तातो तातो आयो नि। आथो मकै भए पोलिने बेला भयो। जान्छु ल दाजु। ओहो शीतल भएको। ल माथि रोपाइ गरेर मकैको डाँठ जति तलतिर। यता पनि पिच भएको छ ल। हामी आइपुग्यो गल्छी। मलेखुबाट यता धेरै लगभग लगभग पिच भइसकेको रहेछ। गल्छीले नि हामीलाई धेरै वर्ष दुःख दियो। टाइम छ भने यहाँबाट मासतिर गङ्गटे टोखा छरे टोखा हुँदै घुम्दै घुम्दै पनि जान सक्नुहुन्छ। त्यो बाटो नि घुम्नका लागि दामी छ। यहाँबाट जाने हो।
जाम पर्यो। ल आयो नयाँ पिच बाटो, दामी बाटो। जम्पिङ ज्याक्स। यो पहिल्यैको पिच हो, नभत्काएको पिच। काम भनेको यसरी गर्नु पर्यो क्या। यो हो फेदी खोला। यस्ता ठाउँहरू धराप हुन्। हो, यत्रो वाल क्याबिन भरेर अलि माथि लैजानुपर्छ, 8-10 मिटर माथिसम्म। अहिलेसम्म केही छिटपुट एक दुई ठाउँमा बाहेक मैले राम्रो पिच पाइरहेको छु मलेखु कटेपछि। I am impressed with work, this type of work. यो बेस लेयरै हो होइन, माथिको लेयर त होइन, तर पनि गजब छ। यतिको रोडलाई हामी हाइवेको मजा लिन सक्छौँ। मलाई पहिला यहाँ ब्रेक लिने एकदम ठिक लाग्थ्यो, तर यहाँको टोइलेट चाहिँ ठिक छैन। ए अहिले त यता टोइलेट बनेछ नि, दामी छ मनसुनको भ्यू, हरियो बरियो साउन साउन देखिरहेछ है नि त। यो हो महादेव बेसी। यता त फुलहरू पनि फुलेछ। प्यार गया पैसा गया और गया व्यापार, दर्शन दुर्लभ हो गया जब से दिया उधार। तो नहीं देना था ना दाजु, तभी दर्शन तो मिलता था। अब क्या करे। यतातिर दुवैतिर हिलो छ, धुलो छ है। यहाँ त भत्का पनि छैन, पिच पनि भएको छैन है। ओहो, मेरो दाइ सक्दैन नि भाइले त्यस्तो कालो धुवाँ खाएर बस्न दाजु। यतातिर यो पुरानै पिच छ, तर पुरै कोतरिएको होला। नेपालीमा माया अरे हिन्दीमा प्यार, दुई बच्चाकी आमाले पनि अङ्कल भन्छ यार। सिम्पल लिभिङ हाई थिङ्किङ दाजु। अब तपाईँ अङ्कलै हो, दाजु होइन। आहा, दाजुको अगरबत्ती 7 किलो। यता पनि पहिरोको जोखिम धेरै छ।
कुन फेरि यो डाँडै झर्छ, जाली त हाल्या रहेछ त। उखुको जुस, यो बर्खा उखुको जुस हुँदैन, मिठो हुँदैन। यता यो धार्के आइपुग्न लाग्दाखेरि चाहिँ को 8-10 किलोमिटर चाहिँ खतमै रहेछ ल। आज यहाँ पानी परेको भए लगभग लगभग स्विमिङ हुन्थ्यो यहाँ। एकचोटि उठौँ है ट्राफिक दाजुहरू, बुझिदिनु होला मेरो पीडा। स्टन्ट देखाएको होइन यो, हाम्रो बाटोको हालत यस्तै छ। स्लाइडिङ चाहिँ एउटा स्किलै हो राइडिङको है, पिच रोडमा बजारमा आवश्यक छैन, तर यस्तो यस्तो रोडमा त गर्नुपर्छ हल्का फुल्का। 7 किलाबाट 5 किलातिर आउँदाखेरि यता चाहिँ पिच भइरहेछ ल। टाइम आउट 1:59, 2 बज्न 1 मिनट बाँकी छ। यतातिर नि पिच भएछ ल। धर्के आउन लागे जस्तो लाग्यो। हो, त्यहाँ सरस्वती माताको मूर्ति देखिसक्यो, तलबाट भर्याङ बनेछ नि त्यहाँ जान्छ। दामी दामी। यताको कालो बादल यता आएर पानी नपर्दै काठमाडौँ पुग्नुपर्छ। होइन के हो, पानी पर्न थालिसक्यो क्या? मार्यो ल मार्यो, नआउँदै अगाडि दौडिने भनेको। अब म बसेर चिया खान्छु। अब के रेनकोट लाउनु फेरि यार, यो यता परे छैन, यता यता मात्रै परे, मलाई थाहा छ क्या। त्यहाँबाट धार्के सीता पाइला उता घाम लागिरहेछ ल, हो नौबिसीमा घाम लागिरहेछ। कुदौँ कुदौँ, यहाँ अहिले पानी बर्सिन्छ। यतातिर पिच भएर हिँड्छ ल। यतापट्टि कालो पात्रै हुँदैछ। आज झरी लाग्दिन गर्नुपर्थ्यो नि। सबै कहाँ त्यस्तै हुन्छन् होइन, ठेकदारहरू, काम गर्ने मान्छेहरू। ए उता घाम लाग्यो क्या, त्यही भएर म अलिअलि छिटि फुटफिट भए पनि कुदिरहेको छिटो जान्दै जानु। ल पिच भएछ, यता घाम लागिरहेछ क्या। ए त्यता पानी परिरहेछ। यसलाई भन्छ खण्डवृष्टि। तपाईँ हामीले स्कुल लेभलदेखि खुब पढ्यौँ होइन, अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि भनेर जलवायु परिवर्तनका। र हेर्नु यहाँ घाम लागिरहेछ।
यस्तो होइन नि, त्यहीँको यहीँ पानी परेपछि सरर पानी पर्नुपर्ने हो नि त। खण्ड खण्डमा पानी पर्यो, खण्ड वृष्टि भयो, अनि एकैचोटि 2-3 दिनसम्म झरी लाएर होइन, पोहोर परार। यो वर्ष पनि त्यस्तै भयो नि त, पानी परेपछि बिसाउँदैन बिसाउँदैन, अतिवृष्टि। ल नौबिसे साइडतिर नि पिच भएछ। यो भनेको तपाईँ हामीले फोहोर गर्ने, धुवाँ धेरै फालेर बाइक गाडी चलाउने, प्रदूषण गर्ने होइन, त्यस्तै त्यस्तै काम गरेर हो। त्यसमध्येको जिम्मेवार हामी पनि हो। यहाँबाट गइन्छ हामी बाई रोडको बाटो। यो हो नौबिसेको पुल। अझै भैया होइन, केमा भइरहेछ यहाँ भुल। अब यहाँबाट पृथ्वी राजमार्ग सकियो सम्भवतः। यो हो त्रिभुवन राजपथ, त्रिभुवन हाइवेको खण्ड। तर नौबिसे कलङ्की, नौबिसे नागढुङ्गा कलङ्की छुट्टै यो विस्तार भएर पनि यो पनि लगभग लगभग अन्तिम अन्तिम चरणमा छ, सरर जान सकिन्छ। त्यहीँ बसिरहेको भए त मलाई त भ्याउने रहेछ नि, डुबाउने रहेछ नि आजको दिनमा, तर झुक्किन्छ क्या। अब बिस्तारै लागौँ उकालो। यतातिर अब सायद अझै एक लेयर बाँकी रहेछ, हो कि हो जस्तै लाग्यो। बाहुन डाँडा यता भइरहेछ पहिरोलाई छेक्ने काम। लागौँ अब बिस्तारै, बाटो दामी भएछ ल। ओहो, नागढुङ्गा सुरुङ, बाणभन्ज्याङ, थानकोट, यताबाट पो छिर्ने रहेछ। भारी सवारीका लागि, अन्य सवारीका लागि। बिस्तारै हाँक्नुहोस्, अगाडि घुम्ती छ, हेडलाइट बाल्नुहोस्। काठमाडौँ छिर्ने धुलो हेरेर अगाडि बढौँ। बनेर भ्याउँदा पनि चलाउन नसक्ने हामी निकम्माहरू छौँ हाम्रो देशमा। देश त्यसै बिग्रिया होइन, हामी कति निकम्मा छौँ भन्नलाई भैरवाको एयरपोर्ट हेरे हुन्छ, पोखराको एयरपोर्ट त टेक्निकली पनि हो छ, तर भैरवा होइन, नागढुङ्गा सुरुङ फेरि खालि विरोधै विरोध गर्छ भने बनेको त राम्रो हो, चाहिएको चिज बनेको हो, केही हदसम्म त नचाहिएको पनि हो। यो सुरुङको बजेट अन्त धेरै बाटो नपुगेका ठाउँहरूमा यातायात पुर्याउनै प्रयोग गर्न सकिन्थ्यो होइन। हाम्रो फोकस काठमाडौँलाई मात्र भयो, त्यो चाहिँ नराम्रै हो, दुर्भाग्यै हो होइन। यत्तिको अब यो फराकिलो गरे नि त, यो बाटोलाई कहिल्यै नबिग्रिने गरेर होइन, एउटा डेडिकेटेड लेन ट्रकहरूका लागि छुट्याइदिएर ढलान गरेर होइन, अरू चलाइदिने हो भने भइ त हाल्छ नि।
त्यही पनि फास्ट ट्र्याक बन्दैछ। यदि हामीले छिट्टै फास्ट ट्र्याक बनाएर सकाएर सञ्चालनमा ल्याउने हो भने होइन, वीरगन्ज, हेटौँडा र पूर्वतिरबाट आउने सबै सामानहरू त त्यहीँबाट आउँछ, भनेपछि आधा कम हुन्छ। कुरा गरे कुरैको दुःख। हामी काठमाडौँ छिरिसक्यौँ जिल्लामा, चन्द्रगिरी नगरपालिकामा। घाम लाग्यो। अब काठमाडौँको खाल्टो यहीँ अगाडि हो। ओके, ल आइपुग्यो काठमाडौँको खाल्टोमा। ओके, ल यो भिडियो अब यहीँ इन्ड गर्न चाहन्छु। यो बाटो यात्रा गर्न चाहिँ सकिँदो रहेछ। मलेखुसम्म खतमै छ है मुगलिनबाट, अनि मलेखुबाट यता चाहिँ धेरै प्रगति भइसकेको छ, खासै दुःख छैन अलिकति सेक्सनभन्दा। त्यही नै भयो है। कस्तो लाग्यो तपाईँहरूलाई मेरो यात्रा जर्नी सेयर गरेँ है। अब यता अगाडि के देखाउनु, अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन्छु। Thank you.